बायो पूजालाई कुखुरा पूजालाई खुट्टा धुँदैछ है आज बायो पूजाको लागि। दुई घरको 7वटा कुखुरा। ल कुखुराहरू भाले
ए पोथी पनि धोयो।
दुवै खायो नि त्यसको त
यसको
के दियो।
पोहोर छैन पो त्यसको त। तैँले ठुलो आइया त भने। मैले त खाँदैन पो।
बायो पूजाको लागि यसरी अक्षताहरू लिएर आएर यसरी घर पहिल्यैदेखिको चलन चल्ती है। अब बिस्तारै पूजा सुरु हुन्छ एकछिनमा। ल आजको हाम्रो ठुल्दाई पुजारी ल यसो आजको पूजाको बारेमा यसो दुई शब्द, हाम्रो देउताहरू के के हो हाम्रो बालबच्चाहरूलाई थाहा छैन, तिनीहरूले थाहा होस्। यहाँ दुईटा देउताहरूलाई पूजा गर्नुपर्ने हुँदो रहेछ हामीले। यहाँ यताको चाहिँ के रे दाइ?
हाम्रो भाइ खलक जे भए नि हाम्रो चाहिँ भाइ खलक 60 घर छ।
हजुर हजुर
सबै पहिला यही हामी एकै ठाउँ भनौँ न दुई थान गरेर तल्लो थान र माथिल्लो थान गरेर गर्थ्यो।
हजुर
अहिले माथिको दाजुभाइहरू उतै गर्छ।
हजुर
हामी अहिले थानमा हामी 16 घर छ, जेठा बाजे र कान्छा बाजे।
हजुर हजुर
र हाम्रो यो मूल थान यो भयो बायो बिर्सन बाजे काली बुझी भनेर भन्छ हाम्रो मूल थान।
हजुर
यता फेरि जलमा
जलमा जाने हजुर तुली बुजु हो।
जाने बुझ्यू भन्छ, तुली बुझ्यू
ल
भन्छ। यतातिर अब हामीले यो मूल थानमा पूजा गरिसकेपछि फेरि पछि यता जलमा जाने बुझीलाई पूजा गर्छौँ।
ए
छोरी चेलीले पनि दिनु पऱ्यो भने त्यहीँ जलमा जाने बुझीलाई दिने हो।
जलमा जाने बुजु। ए हाम्रो चेलीहरूले
त्यो हाम्रो चेलीबेटी पराई घर गइसकेपछि अब दुःख कष्ट देखाउँदाखेरि प्रत्येकचोटि यो माइतको देउताले बुझी देउताले पिर्यो भनेर भन्ने गर्छ।
हजुर जलमा जाने बुजुलाई उतापट्टि हजुर
त्यही भएर हामीले हाम्रो सन्तानको चेलीबेटी पराई घर गइसकेपछि एउटा चल्ला लाग्यो।
लाग्यो। हजुर ए हस्।
त्यही हो बाबु है।
ल अब आज चाहिँ चण्डी पुण्य भन्छ कि होइन दाइ? चण्डी पुण्यको दिन, बुद्ध जयन्ती, चण्डी पुण्यको दिन हाम्रो पहिल्यैदेखिको चलिआएको रीतिरिवाज। ए हजुर यता चाहिँ हामीले काली बजाएर बिसन बाजे देउतालाई चाहिँ भाले पोथी होइन दाइ?
बाजुले गर्दै आएको हो।
भाले पोथी, उतापट्टि पोथी
पोथी मात्रै
मात्रै उता जलमा जाने देउतालाई।
हाम्रै घरको हाम्रै जस्तै घरमा कोही सन्तानमा भनौँ न बिहा व्रतन भयो भने बडभाग दिने चलन नै छ।
हजुर छ हजुर
अनि जो बढी बढाउ भनौँ न जय जन्म भयो भने पनि त्यो उसको पनि बडभाग लाग्छ।
जन्म हजुर
जति निम दिएको छ त्यति नै बडभाग लाग्छ।
हजुर हजुर भन्नुको मतलब हाम्रोमा बिहे व्रतन भयो भने उसको बडो भाग देउतालाई हामीले दिनुपर्ने हुन्छ। यहाँ बच्चा जन्मे पनि हामीले दिनुपर्ने हुन्छ है। ल बिसन बाजे र काली बजेको चाहिँ अब यहाँ हजुर दाइले धुप तयार गरिसक्नु भइसक्यो रहेछ।
बिर्सन बाजे काली बजे ऊ देउताहरू नि यहीँ छन् माथि, यतापट्टि बुझी यता बाजे।
अब एकछिनमा बिसन बाजे र काली बजेको अब एकैछिनमा चाहिँ हजुर मूल थान यो आजको बायो पूजाको यो वर्षौँदेखि चलिआएको चलन हामीले
हाम्रो मूलथान भरे हामीले परापूर्वकालदेखि
पूर्वकालदेखि यसरी नै पूजा गरेर हाम्रो सम्पूर्ण परिवार, देश विदेशमा हुने दाजुभाइहरू सबैलाई रक्षा गरिदिनु भएको छ, होइन त दाइ?
हो हामीले रीतिरिवाज पुरानो थितिलाई हामीलाई छोडेको छैन।
ल हजुर हजुर
अहिलेसम्म आफ्नो एउटा जुन गर्दै आएको हामीले कायमै राखेको छौँ र अहिलेसम्म हामीलाई राम्रै भएको छ।
हजुर हजुर।
मेरो भन्छ नि त, उ त्यहाँ भाले लिएर आएको भोटको भाले, फेरि त्यो 15 भालेको भाले, यो
ल
रुवा हुने रुवा भनौँ त छोरीको अहिले हाम्रो गरेको चाहिँ ल्याउने
यसरी यता चाहिँ हाम्रो जलमा जाने पुजूको अब पूजा हुँदैछ।
राम्रो मलाई भाडा के गर्ने के 10,000 रुपियाँ चाहिँ धानको भयो। आन हौ चामलको दिनु
दाइ, दाइलाई राख्नुपर्ने हो पुजारी त, बुढो मान्छेलाई ठ्याक्क।
सक्दैन नानी। बाउलाई पूजा गर्ने।
ल आज बाए पूजालाई ल सबैजना लाइनमा हुन्छ। भाउजू भाउजूहरू ल पुरा सम्झना हुन्छ कि भाउजू, यसो खिचेर राख्यो भने।
हो नि बाबु, या सम्झना
नुनु भयो भने हेर्न पायो नि दिदी।
हजुर
नानी बोरा।
अल्लाहको आमा यस्तो थियो।
हजुर।
ए नानी के गर्ने
ल
ए त्यो आजीलाई त मा गर्ने नानीमा त्यो कता के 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 भन्छ।
ल भतिज काठमाडौँबाट आउनुभएको छ, उता भन्टारबाट भतिज। खै ल्याउनु त? ए उहाँ एउटा पोथी छुटेर
काली
दाइ
खोल्नु पर्छ होला है।
काली भयो भने
हजुर डोरी खोलिदिने
हजुर।
यो भोपारो नै यहाँ राख्ने टाउको नि त,
दाइ,
त्यो भोपाल होइन, टाउको उनीहरू फाल्ने
होइन टाउको राख्ने यहाँ कता फालिदिएँ यहाँ राखेको होला थियो त्यो पछि
हो, उनी राख्ने कि त्यहाँ राख्ने हो। हाम्रो बाबाले के भनेको थियो,
फालिदिउँ कि ए अलि ए बाबु ल पुरा पूजा गरी दिसे भ्याएपछि बडो भए सबै दिसे भ्याएपछि बाख्रा काट्ने हो नि त।
ल बाबुजीको
अहिले हाम्रो कोही यो गर्ने हो, यहाँबाट
ओहो त्यहाँ अर्को छ क्या बाबु,
के दाइ?
बल्ल पछि
धुप छ क्या हेर त, कता राखेको होला धुप,
धुप
सोलपिनी आउँछ कि
एउटा भाँडामा थियो।
होइन, ऊ सोलपिनी हाम्रो निल दिएर मात्रै सोलपिनी आउँछ हौ।
अँ
धुप त छैन त यता।
यहाँ छ कि अब कता राखेको थियो
यो पछि
त्यहाँ बोसो अलि यहाँ छ, मैले यहाँ छोटो स्टाइल ल्याएँ कि त्यही के बनाउनु।
ए त्यहाँ भेटेन त। ए
अँ लिँदा आऊ,
धुप त धुप त्यो पट्टा पाते।
एउटा खुरीमा मैले जगेर राखेको थिएँ कि लास्टमा दिनु पऱ्यो भनेर यी यहाँ यत्रो लिएर आएँ नि मैले।
ल ल
ल भोलि है त।
हस्, सुरु गरिदिनु, हजुरबाट सुरु गर्नु लगायो कि जलारी सुरु गर्नु
यो जो भए नि हाम्रो सबैको एउटै हो।
के भयो बिल त पूजा गर्नु छैन?
धेरै भिचिएर आमा
उमेरको थियो नि, अहिले बुढा भएको छैन उमेर
डोरी खोले हो,
खोले
त।
ढोरी खोल बर
शरीरले नदिएर
भाउजू, त्यो कुखुरा अहिले लास्टमा हो, त्यसलाई कतै झुन्डाएर राख्नु, यसलाई समात्नु तल गएर, त्यो पछि हो क्या, यो सबै भ्याएर बोका बाख्रा काटेर।
लडी लडी ढुकेको आयो। पहिले लडेर के पहिले बाटो लडेर
पछि पछि हो,
अँ
अलिक अलिक मिलाएर राख्नु।
उता गएर बस्दा पछि हो, यहाँ खाना यता काट्यो भने मात्रै हो।
ल ठिक छ,
ल अब चराप चराप
काटिहाल्ने कि
अलिक धेरै गरेर काट्ने कि
जो धेरै गरेर काट्ने,
होइन होइन
होइन।
पर्न अनि काट्दै काट्दै काट्दै
काट्ने नाति काटिदिने
यो डोरी बनाउनु पर्छ बाबु,
समाउनु फेरि निस्किन्छ नि त।
किनभने यो डोरी बनाउनु पर्छ होला है। झैँ बस अलग्ग
अब सबै जिम्मा छोडिदियो बाबु हो
भाउजू समाउनु है, भाउजू,
मलाई त अलग्ग दे हे अहिले भने
सक्दैन के काम,
ओ भाउजू कुखुरा गइसक्यो।
मलाई नहुने नहुने
आफ्नो कुरा आफ्नै खोज भनौँ न।
ल भोलि
अब
किन नि
अलि त भोलि
चरचर काट्दा उसले हुर्याइदिनु।
ल एउटा एउटा दिनु त।
तपाईँ नदेऊ, उसले नदेऊ, काट्ने छोड्ने, आफ्नो कुरा आफै समाप्त।
तपाईँ त्यो मिठो हुन्छ क्या। हिजो सासूले काटे लोकल लगेको कोइलर लिएर आएछ।
कहिले
मलाई त नानी
यहाँ भोलि भोलि उयो काहीँ ल्याएर समाइदिनु
हजुर
यो मेरो भगल नानी, भगल यो
होइन, निम देऊ न पहिला, निम भर्खर समाइ निम दिने।
पहिला निम दिने त्यहाँबाट भगत त पछि लास्टमा हो। बाबु छ, बाबु पनि छ।
यहाँ भाले पछि
ओके
के यो नानी भगल
यो के हो यो? ल बहन निमको चाहिँ ल्याइछ।
यो निम नभए भगत दिनु
ल तिमी उता बस्नु, यहाँ बाजेलाई ल्याऊ त्यो।
बाजेलाई यहाँ दाइलाई दियो नि त भाउजू।
भाउजू यो कता फालिदिने भनेर
होइन
अलग्ग त हुन्न त, यता भ्याट्रा भ्याट्रै हुन्छ।
हुन्न हुन्न, आलको त रगत छान्छ हुन्छ, तल जाउँ न।
ऊ तल जानु
तल लिइरहन अहिले होइन होइन अहिले
डोरीले चिन्छ है भाउजू। छ भाउजू,
कसरी समाउँछ त, यत्रो रगत आउँछ।
ल
ल समाउनुहोस्,
डोरी छ डोरी।
ल
के भद्रै भद्रै हुन्छ। ल ल ल ल
ल
बिहान आएको
ल ल यो नि समाउनु लाउनु।
उहीँबाट डाइरेक्ट उहाँ गएर हेर गरिहा
तल गएर समाउ भए हुन्थ्यो कि अब रगतै रगत हुन्छ।
आइरह।
छोडिदिनु त भद्रा भद्रा उयो रगत लाग्छ सानो भरि
छोडिदिनु भनेको झन् सबै क्या हो।
झन् गेस नामातिर बुझ्यो होला।
अहिले आफ्नो आफ्नो चिन्ने हो कि सबै रगतै रगत बनाइदिन्छ।
होइन भोलि घाँबाट छ। ए
ल
कुरा पछि लिएर आइज त।
भोलि तल जानुहोस् है, यो
जाऊ भोलि।
त्यो पछि लिएर आइज पछि।
रगतै रगत हुन्छ।
अनि किन भाले भाले ल्याएर टुरा भर्खरै यसपछि गर्ने भन्थ्यो नि त, निम ल्याउँ पहिला।
होइन, भकल छ मेरो। यही निम होइन होइन भकल
सुन्छु निम दिने र भगवान्लाई एक पछि दिने।
पहिला निम मात्रै गरौँ न, दुई पोथी लगाउँ न,
पहिला निम गर्नुपर्छ
पछि त पछि।
एउटा पोथी समाउ भाले समाउनु बुवाले।
भालेपछि निम होला होइन, त्यो गरेर बल्ल उसलाई दिने छोड्ने भन्ने कुरा।
अनि भगवान्ले गरिहाल्ने, निम दिएपछि भगवान्ले झप्पा झप।
एउटा पोथी दिनु रे के
पहिला निम निम रे।
त्यो कुखुरा हेरे, त्यो चेपेर सोध्नु।
आऊ परमेश्वर
परमेश्वर सबैजना आउनु होला।
आज यहाँ ऊ खोले हा भन्नु
हजुर ल ल भोलि नाति यता एउटा ल्याउनुहोस्, तल समाउनु जानु है,
के के हो नारागाडा के खोल्छ अरे
ल
यहाँ रगतै रगत हुन्छ।
ए
लाग्यो कागलाई।
हेरौँ त्यो।
जाने
ल यता ल्याउनु।
यहीँ बसिरहेछ।
ए निम ल्याउ साइला
ल ल निम निम ल्याउँ त,
काँडा छ त त्यहाँ, ऊ त्यहाँ कहाँ
एकैछिन। ल बुहारी हेर कोठा चिन
हगारो गरेर निम भगवान् एकैचोटि ल्याऊ, छोरी बिना पछि लगाऊ
आफ्नो आफ्नो चिनेर लैजाऊँ है कुखुरा, अहिले मिसिएर फेरि झगडा गर्नु पाउनु।
पाउन पाउनु
अलि आउनु बाजु
आइतबारे कान्छी
आइतबार त्यस्तै भइरहेको नि।
हजुर
सानो कुरा छोडेर ठुलो कुरा लैदियो भन्थ्यो।
के भएको
हिजो सासूको लोकल यत्रो भाले थियो, कोइलर पो लिएर आएछ।
बिर्स्या लान्थ्यो त।
खोइ लोकल उसले समाएर ल्याएको थियो अरे, अर्कोले मेरो हो भनेर अब के भन्ने
झुका त
ए दिया पहिलो पायो त।
मेरो है दिनु पर्यो।
मान्यो।
भडा के भडा अलि जान्छ कान्छी।
बाबु अहिले तल बस, कुमार त अहिले आउने ल। त्यो बुझु देउता हो, ऊ तल बुझु
ऊ तल बुझ्यो
खोइ मम्मी आएन त नयन, नयन मम्मीलाई बोला।
नानीले ऊ तल
दुईटा
अहिले गर्ने त्यो एउटा भाले एउटा
दुईटा समात्यो, पछि समात्न।
एउटा भाले एउटा पोथी नानी
एउटा भालेर पछि मात्रै हो कि अहिले त।
तल सामान छ है बाबु।
ल
पछि ल्याउने
बासिन बाँकीको दिनुपर्छ रे।
पछि
हो
होइन ल।
कोइलर हो लोकल हो, डेन्जर रहेछ त हेरे त।
जस्तै हो
पछिले काटे नि
देखा
त्यो काँडा
देखा बाबु
भाउजू ल्याउनु न दुईटा समाउनु।
ठुलो ठुलो रहेछ।
ल
पछि जे भने औषध दिनु पर्यो।
होइन, कुरो भाग पाप हो कि सन्तान कि होइन, मूल हामी
डोरी छैन
सूर्य तोमु
पर्छ, मनुष्य हामी हो, भगवान् उनी हो होइन।
उता फालिदिन्छु, यता उता गएर बस्नु क्या।
मेरो सोचाइ चाहिँ अब
ठुल्ठुलो जाने होला।
ल्याएको छु
तपाईँ काटे बेला छिटो छिटो जाने क्या हामी भनेको ठुल्ठुलो।
म चिनिहाल्छ नि यो।
रातो रातो
अलिकति भएँ टेका
उता कुन
के गर्दा
क्या हो?
जान त त्यतै नै गएको थियो। भाले होइन पछि हो।
है
बाजे खै
बिस्तारै क्या कुन बेला
होइन, समाउने नभएर के बाजेले खै समाउनु सक्ला
यहाँ होइन यहीँ समाउँछु समाउँछु भोलि
यो हिँड्ने भन्दा नानी
अहिले समाउनु खै कुन के हो?
निम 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 निम
कसको ल्याएको र
मेरै हो
दुइटै
तिनटै।
त्यो त बुझ्यो होला
खै
बुहारी छैन त,
कुरो छोरी बिनी हो कि भन्दा जस्तो लाग्यो मलाई।
यतातिर थियो त, यता
होइन, छोरी बनिएको भनेको मेरै हो।
यो आलिक त हेर्दा
बगर्छ
होइन,
हजुर अब निम हो कि निम?
अब म यता फालिदिन्छु सबैको, यता फालिदिन्छु अब।
निम भने
ए अँ चुरी पारिदिएँ अलिअलि।
निम हो कि पहिला?
निम त हो नि
ओइ बाबु भने
यो चाहिँ अहिले पछि हो होइन, यता कता
नानी ऊ तल जाऊ समाउनु। अँ त्यता फालिदिन्छु म,
तल्लो मामा के यो कता म जुन
मेरो हात हुनु
बाटैमा गयो ल। ए बाटै क्या हो क्या
यो सकिएर एउटा बाख्रा पूजा गरेर उता जाने।
बल्ल उता होइन यो अहिले निम गर्दा छ अनि भर्खर बढ भाग दिइसकेपछि सबै गरिसकेपछि होइन भोलि
आयो गयो
उहाँको हाम्रो
ल
गयो
घरको के घरको गएर
बिमा अहिले भान्जी एउटा
भान्जी
छोरीबिनीको आयो उता बुझी
यहाँ पर्ला दिनु
बाबु
जाएपछि त्यो गरेर
त्यो पानी आयो भन्नु
उता एउटा भालेर
त्यो पानी आमा र हातहरू
त्यहाँको एउटा पोथी ल्याउनु पर्यो, दुईटा भाले छ नि। खोइ ठुलो म उ त्यो मैले मम्मी र
ठुलो छ
आएन,
लिनु
एउटा त्यो ठुलो भालेसम्म त बाबु पनि खैरो खैरो एउटा त्यो खरानी कलरको
यतै होला
आज हाम्रो आएन क्या हो?
एउटा पोथीले
उता त गएको त
ओके, एउटा उ त्यो भाले एउटा तलको
हो अहिले परे पाउँछ।
भैँटेको चाहिँ पोथी अलिक गाह्रो खानु बेला भालेमा ए
भान्जीहरूको डेन्जर डेन्जर रहेछ त कुखुरा त।
एउटा मात्रै ठुलो
कान्छीले नि यत्रै लिएर आएको थियो यता समाउनु।
त्योभन्दा यो एक हप्ता अगाडि हो। यो चाहिँ
अब भान्जी तल जाने
पूजा गरेर जिउँदैन
छट्नु है।
खोइ बाबु बाबु हाम्रो निम खोइ त कति बिग्रो है
हो अर्को नि उफ्रेर गएको थियो, गयो ऊ तलै
तलै गएको थियो क्या।
त्यो बोला न यहाँ बजार्दा त्यति खालि
दुइटै एक पिस समान।
ओ यहाँ आइज।
निम त गयो हाम्रो यो को निम होइन बाबु, कसको बाबु हाम्रो
यो हाम्रो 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 दाइ
ल हाम्रो यहीँ
हाम्रो ड्युटी गर्नुपर्ने
बाबु यो समाइदिए त, होइन तल गएर समाइदिए त भाउजू।
समाइदियो बाबु कर सर कर सर भाइ बिमारले
खुट्टा बाँधे ह्या बलियो।
ए
अर्को उ त्यहाँ फेरि त्यो भालेर एउटा त्यो पोथी सानो लिएर आइज। उयो त छ नि भाले हेर बाबु, उयो त हेर त,
त्यो हाम्रो आएन क्या हो? के अरे बढी आएन क्या भने
पोथी मान्यो भाले
अरूमा होइन जो मानिहाल्यो जसै आउँछ एउटा कान्छी बारे
यो समाए भाउजू, यो समाउनु है।
पर
बाबा
पर सर
ल पढ्नु बाजी
नानी
यहाँ आउँदा काटेर यहाँ आउनु पर्यो डोकोमा कि
हस् त्यहाँ कुरो गर्छ।
नानी
देख्न पाइनँ।
आई भर्खर आयो नानी।
यो समाउनु है।
यो सकेर बाख्रा पूजा गर्ने
ल कर त
गयो।
बल्ल बुझी छोरी
यो नि हो एउटा, यो एउटा पोथी सानो चाहिँ समाएर ल्याएँ एउटा पोथी जुन भयो
मामा आइज यता फाल्यो र गरेछ काटेर यहाँ
यो त बाबु,
अहिले खोजौँ ल।
हाल्ने ढोकोमा यहाँ राखिदिनु त,
ल बाबु निम भ्याउनु लाग्यो क्या अब
सानो ल्याऊ, यो होइन अलि सानो।
अन्त हाम्रो यहाँ नसोयो बाख्रा नकाटे जानु पाउनु कहाँ
यहाँ राख्नु
ओके
आउँछ,
यति क्या खुट्टा रातो लगाइदियो कुखुरा
उता छ नि हाम्रो घर आएन बाजे
घरमा आएन।
हो
आएन दुई गरेर आएन।
आउनु सक्ने।
के अरे
भाउजू,
कुखुराले
उति मात्रै माइलामा त आयो होइन।
उता एउटा भाले गयो गाठे।
हाम्रो यता सकेपछि अब बुझीलाई जाने, बाख्रा काटेर बुझी जाने, बुझी छोरी
ल भयो।
उयो डोको थाप्ने त्यहाँ डोको थाप्ने
बोलाउने।
भाउजू दाइको होइन यो?
हो,
हजुर
यहाँ ढोकमा हालिदिनु,
त्यो डोको माट ढाडा त।
ढोकोमा ल अलि तल जाउँ ल। यतै छिरे हो।
बाजेले के बिगाएको थियो त्यो भन्नु पर्यो।
हजुर
बाजेले मलाई के सम्झायो त्यो दिनु पर्यो। काला बाजेले कि
हजुर
यसो गर यसो गर भने त्यो भन्नु
हजुर, त्यही भएर त गुरुबालाई गुरुबा खोजे खोजे नि कहाँ थियो, गुरुबा फेरि भट्टिएको रहेछ, भट्टिए।
सबै भन्यो।
बाबा यहाँ राखिदिन्छ यो मलाई एलर्जी भयो कि
यसले यसले हो ल
यसलाई म सक्छु,
ल भाउजू यो समाउनु डोको।
पुरा समाउनु त म सक्छु होला।
होइन, यसले हेर्दैन कि बाबु
ल ल ल
एकैछिन।
बुझ्यो त आसेता सङ्कलन
हजुर हजुर, एकैछिन जोएर राजा
एकैछिन हाम्रो सकेपछि ऊ
ल
उसले समाउँछ बाबु, उसले समाउँछ टाढा होला।
जानु पर्यो उता हो।
उसले नानी कता हो यो बाबु हाम्रो उसले ल्याएको हो यहाँ त्यो ठाउँ ए अहिले
ल ल उयो उयो दाइ ल हजुर समाउनु कर।
निम चाहिँ
निम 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 हो
निम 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 हो।
हाम्रो उठेको हो
बाजेको नि हो।
खुट्टा खोल्छ
होइन, त्यो भगलले
होइन। सुन्नु भयो, बुझेर ऊ छुट्टै यता छुट्टै गरेर एकाचोटि लस्कर गरे हो।
बाउ हाम्रो बुढा पो यहाँ भित्रभरि बाँधे हो है वीर बाउ उयो हाम्रो बुढा के
हजुर
बुझिदियो त
ओ बिमो
होइन छुट्टै
होइन यता हेर्नु न भने
ओइ
हो, सानो सानो छुट्याउनु पऱ्यो भने
कुखुरा यहाँ भित्रभरि बाँधिरहेको छ।
कस्तो ना भनेको जिन्नु
यहाँ कुखुरा सब यहाँको भनिदिनु त वीर बाउ
त्यहाँ भतिजाहरूलाई भनिदिनु न
हजुर।
काकालाई के उयो
भाउजू,
यसरी बिग्राउनु पठाउनु कस्तो हो?
यो उता पठाइदिन्छ क्या धुन गर्नुलाई।
मुख लाउँछ झन्
भतिजलाई भन्नु
हजुर
यो बाटो पनि गयो।
डराइन्छ नि त्यस्तै बाजे है, डराइन्छ त्यस्तै।
खुसी झडङ्गे।
यो हाम्रो यताको हो कि उता हो?
भाउजू ल है।
अब तल आज आउनु बाँकी छ बाबु,
हजुर तलको सक्यो।
सक्यो बाबु,
हजुर यो फाइनल।
फाइनल
अनि हाम्रो बाजे
हजुर ए ल्याएन
बाबु। यसको बाँकी छ ल्या
अनि दुई करोड आएन हौ।
हो खाना
छिटो ल्यायो भने त
आयो है भाउजू, त्यो समाउनु गयो टेम्पे फेरि
ए कुखुरा तल नि थियो, तल कुकुरले पठाएको
पोफूको
केटालाई
के अरे
गयो।
को कसो ल्यायो कान्छाले ल्यायो दुई बहिनीको ल्याएला।
ए पाकुली छ र उजेली छोरी, उजेली छोरी
ल
छोरी
त्यो त लास्ट भयो।
उसको यो
बुझिँदा हाम्रो निम पूजा नगरेन,
ए भाकल निम आएन।
होइन निम भ्याएको ए नानीको भकल छ, उसको भकल छ, मेरो जुन बढ भएको छ त्यो अझै तिन जोर
निम हामीले खाना नानी यो त छोड्यो बा। अब
ल हो छिटो निम ल्याउनु पर्यो, निम सकिसक्यो।
है सम्झिनुपर्छ है बाबु। पहिला पूजा कुखुरा यो धुप धाएर यताउति गरिसकेपछि कुखुरा निम पूजा गर्ने,
हजुर हजुर
हजुर
यहाँबाट भकल बडभाग गर्ने, त्यहाँबाट बाख्रा काट्ने, यहाँको सकियो हो कि होइन यहाँबाट
हजुर मैले पुरै बुझिरहेको कि
बाख्रा नकाटे, यो बाख्रा नकाटिकन छोरी पूजा नगर, बाख्रा गरेर
अन्त नि फेरि उता फेरि बुढी देउतालाई फेरि कुखुरा सकिसकेपछि बाख्रा काटेपछि जित दिँदैन,
कर्णको आएन है।
बसेको
त्यही बुझ्नु पऱ्यो हामीले।
अब फेरि छोरी बहिनीले ल्याउँछ फेरि कतिवटा चारवटा पाँचवटा छवटा सात आठवटा आठवटा पर्छ।
त्यो कुखुरा पुर्याइदियो
त्यो छोरी
सन्जु आइन अब घरकै आउनुपर्ने भन्ने सन्जु कुरा आइन।
कसको सन्जुको हामी नै गर्छौँ
ऊ बाजेलाई भन्नु बुझ्यो।
यही सबै हाम्रो बुढो बाउ
भाले होइन
हो, भाले नै हो, यति हो कि नौडा अहिले पूजा गर्ने नौडा हजुर।
आमा
ल जेवल भयो ल्याऊ, खै ढिलो गरे।
ल ल ल ल, यो तेरो यो नफाल्ने, यो चिन्दैन रे, यो यसलाई नफाल्ने, यी हेर यही मात्र बुझाउने।
के ल ल नफालिन्छ नि। ए हाम्रो घरको जेठा माया बाँकी।
आमा
यो
ल ल बाबु ल,
खोइ ल यो कडा गर त। ल
अन्त भालपोती दिनु न, निम भालपोती मात्रै दिनु।
भालेपछि भालेपछि के खोइ त,
अँ यो भालेपति नि त बुझ्नु
अनि अर्को के
दुईटा चाहिन्छ नि त।
देउता
कसो कुरा हराएर?
भन न
दुईटा चाहिन्छ
तिमीहरू दुई घरको आउनु बाँकी छैन, तिम्रो खोइ त।
म आउनै छ, यो गर्नेको हो के
कुरा हरायो भन्छ।
ल हामी खोज, हामी खोज।
कसो हरायो?
जा गरेर लिएर आइज। यो पर्नु हाम्रो लिएर आइज।
ए त्यहाँ आएन ठुलै हो।
यहाँ माथि यहाँ
ए भगवान्लाई
के गरेर
सानो भएर नदेखेको
यो है
सानो भएर नदेखेको।
निम पूजा दिएको
किन आएको नि? किन आयो?
गल्ती क्षमा गर्छु। हे भगवान्लाई पनि हे
भाउजूसँग छ फेरि अहिले आल्यो भने छैन।
कति चल्या त हो। ए माने पोथी बाँकी छ।
माने माने बाले त
ल्याएर मऱ्यो तर म आएको
के भयो पोथी?
कसो त समाउने फेरि बाने बाने पढ
ए माने
मै होला नि अब।
म उता फालिदिन्छु है बुहारी।
ल
अब तपाईँहरूकै है
नहुनेलाई गनाउने भए त यहाँ
त्यता फालिदिन्छु कि यता
कता एउटा कान्छी।
निम बिहान र निम
घाँस काटेर आएको छैन।
ए बडो दुःख लाग्दो रहेछ।
यहाँ कस्तो
आयो है।
ए कोनी कोनी यहाँ
ल ल ल ल यो सामान ल, यो सामान
ए
ल ल ल काट्नु
लाखेन भाउजू, आज भाउजूले बुहारी
हेर्नु पऱ्यो नि, कता कता हुन्छ।
ल ल ल गयो दुइटै गयो।
लगाइदियो भने मनमै
ल ल यो नि होइन र
मा बिदाएको यो त यो बुझिदियो त लगाइदियो त पोथी एउटा पोथी दिने
यो मना हो,
पहिला गर्ने हाम्रो
दुईटा हो यो।
होइन, एउटा त बुझिदियो त लागि यहाँ सक्नु यहाँ
यो मना हो कि मना खाना भनेको।
यहाँ त्यो बुझिदियो त नि।
ए बुझेर है त्यहाँबाट पनि
हो यो
कसको त्यो नानी?
यो हाम्रो कुकुरको।
ए
कुकुरको त उता होइन र बहिनी।
होइन होइन होइन, यहाँ मैले जलबती छु होइन।
तिम्रो खोइ मेरो गरिदियो। हजुर अहिले गरेको दिदीको हो यो। अझै त्यहाँ थुप्रै खाउँ के भर्खर के
ओ नानी तल जाऊ तल, म त्यता अब त्यो समाउने एकछिनमा थियो त,
यो नि
निम पूजा दिएको
ऊ सामान लाउनु न उता त्यहाँ अड्काएर राखे नि हुन्छ हौ त्यहाँ उयो अड्का त्यहाँ हुन्न हौ, अलि तल यता छ त, त्यहाँ मर्छ फेरि यतापट्टि के यतै त्यो
मामा
ल यो माया दाइको मनमै फुटा भने त्यो झुन्ड।
मामा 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 म लाग्छु है कि चाहिँ ल आज त यहाँ छ, पछि तपाईँहरू भ्याक्सिन भएपछि अनि बुझ्दाको चाहिँ पराउनु ल, पोखरा तयारी छ।
हजुर हस् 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 अँ उद्यानी भन्छु।
हजुर हस्, यहाँ चाहिँ मा अस्ति चाहिँ हामी तिन
हस् हस्।
यो महावीर दाई महावीर दाई
घरको
बोला सुन्नु त फोन दिएन।
महावीर दाई
ए मनमै गयो
हो न
काटे काटे सँगै तोत्ते सँगै उठे।
छोड्दैन भने
दिदी है दिदी, तिन घरको तिन भाइको।
ए त्यो गर्ने
यहाँ हुन्छ कुन भाले पोथी भाले पोथी र हजुर
के भएको छ यहाँ?
एउटा टप्रा छ नि त उता भुइँमा गएका थिएँ, कमिला आइहाल्छ क्या फेरि।
ल
पोथीको दियो हाम्रो राजलाई बुझेर त
कुन भाले अन्त भाले पोथी कुन म चिनेन। यो एउटा पोथी एउटा त्यो भाले पोथी यो
होइन नानी, पोथी पोथी हो आज बुझेर त
भाले होला भाले
अनि यो चाहिँ भाले पोथी हो त फेरि दुईटा भाले भाले जस्तो लाग्यो म त।
होइन, हो त्यो हिजो थियो नि,
यो पोथी हो, यो त भाले जस्तो।
त्यो नि पोथी नै होला।
पोथी पनि दिनुपर्छ कि आज त भाले दिने त बाहिर हो
सिरै छैन
भाइ
भन्ना
ओहो आउनु ल है यहाँ।
समाइहाल्नु फेरि मिसिन्छ।
नि त्यसलाई मण्डललाई त भाले भाले हुन्छ नि, मण्डलले चाहिँ भाले भाले हो,
हो
भाले भाले भोलि र मण्डलले
म भ्याउन यहाँ
भाले भाले।
भाले
सबै छैन उयो बुढा नयाँ उठे खै त।
भाले दिनु
पुरा काट्नुपर्छ कि यहाँ समाउनु पर्छ?
काटेर साउन मलाई
पोथी उगाएर भने है, एउटा पोथी उगाएर भने।
हजुर ओके ल ल है
निम सक्यो, निम सक्यो बाबा।
यो कसको हो?
नाति
हाम्रो क्या त्यो?
यो निम हो।
आयो है बुहारी।
बडबा तिनवटा,
नबिदा है हिसाब
उता तिनवटा खोलेर यहाँ नौवटा छ।
निम नगरेर छोरीमिनी गर्नु भएन।
जसले
ल ल्याउँ है कसको अब?
कसको र
बड भाग्दैन छिटो लिन बुझ्यो तँलाई।
त्यो हाम्रो मेरो क्या त्यो?
बुझ्योलाई
बडो भाग अब।
बड भाग
ल बडो भाग ल्याउँ है, बडो भाग, भाकल बडा भाग,
भकल
बुझ्योलाई भन्नु
भालेपछि भालेपछि तिमीलाई भालेपछि त
बडो भाग भक्कल। ल
के भाले के भाले के
कति कसो
हावा देखा नका
बाबुले एकछिन
पुरा भेटेर हावा देखा
काकी
अप्ठ्यारो भयो।
काट्दा
कुखुरा खोल्यो, खुट्टा खोल्यो।
हो मनाउने भतिजले हामी काट्ने। यो भाउजूको हो, त्यहाँ डोकोमा हो,
ढोको बाबु
भक्लकै आएकोमा जान्छ कि फेरि बाने हा? तपाईँ त्यहाँ समाउनुहोस् उसो भए डोको, म यसरी फ्यात्त फाल्छु।
कहाँ गएर उठ्यो?
ए त्यो पनि हो फेरि, यो के हो त त्यो चाहिँ?
ए कहाँ दिदी खोएर
ल ल काटेर हो हाम्रो हो
यो कसको हो यो कुखुरा?
त्यो सम्झिनु डोकोमा फाल्नु।
फेरि यो दुईवटा भरि बड भागै हो नि।
यो पनि बडो भएको।
निम बिहार
कोही नानी पाउने कोही ल्याउने।
ल बाबु यो सानो
ए बाबु कागज
ओके ल ल
फोटो त्यति हो बाबु। खो भाले भाले यो भाले हो।
खोलिदिनु पर्थ्यो।
ए भाउजू सावधान पो हो,
डोकै थाहा भएन।
आगो छ फेरि त्यहाँ।
ल ल भक्ति बाबु नि
आगोले राम्रो दारो के राम्रो त मरा काका झन्डै
ल भाइ
ल ल कर।
भगल हो क्या भगल।
अँ
आयो भाउजू,
त्यहाँ डोकोमा हालिदिनु, बाहिर फाल्नु।
खै त रबिनामा रबिना आएको छैन।
ल बाबु
त्यो बढ है बढ नि।
पखेटा बान्ने भने
त्यो नाकाटी काट्नु पर्ने कि
ल ल्याऊ भौजी कता भकल
ए
भकल
भकल ल्याऊ।
भयो सानो सानो खासै हुन्छ।
ए बुझिरहेको
ए बुझ्यो त यो बुझ्यो त
भाकल भाकल ल्याऊ है, भाकल बडा भाग
भकल हो।
भकल भकल हो भरि
ए हाम्रो निमै छ अन्त
निमै छ।
हो र?
निम भकल रुख बड भाग ल्याएको।
काटिसक्यो काटिसक्यो भाउजू। अँ लैसक्यो त रबिनको त्यो नातिन बुहारीले।
लैसक्यो।
म आएँ भन्ने त म आएँ बुझ्यो भन्नु पर्ने त।
छैन।
माथि काटेर
भनिन र तपाईँलाई
भनेको थियो।
बोलाएर तपाईँ
बाजे हिँडेर बुझ्यो भन्न आमा नि
ल ल ल ल हो हाम्रो दाइको।
कसको हो यो?
भौजीको भकल खै
मेरो
ए ल ल उता फालिदियो त्यता फाल्छ
भालेपोती खै भालेपोती
निम
त्यता।
अँ
भालेपोती
ल ल ल
अहिले हरा कहिले कहिले
भालेपोती हेर्छ।
आयो है।
अलि भालेर पोती काट्यो, भाले भाले निम भाले भालेर पोती भालेर म दुवा काट्यो।
नजाने काका पनि नजाने।
अहिले निम
अझ नि समाउनु भयो
यो मेरो यो
मेरो यो भकल रे।
भगत अझै त्यो बुझेर निमै हो
धेरै भाल्छ
भाकल निम लिएर आऊ है,
नि नानी।
बुझ्यो त त्यो रुख जोडा बुझ्दोलाई राख न।
भाकल बडुवा भाग
ए
छैन त्यहाँ बुझी त्यो तल उता छुट्टै हो।
बुझ्यो यो छुट्टै
ल भकल बड भाग केही छ भने ल्या है।
ल्याऊ है। अब फेरि बोका बोका धन्दा गर्ने को त फेरि छैन त मान्छे
हामी नै
सागर लगाइसकेको छ
यार, म्यान पावर है।
र
बोलाएर बोलाएर दुध
निम पूजा त गरिसक्यो होइन का
मेरो चेला लगाइरहेको छ।
हजुर निम सक्यो। ल यो कसको
ल तल जानु कान्छी कुखुरा सामान
भाउजू?
अलिकति है।
छ्यार हुन्छ कि यहाँ
धेरै अघि रगतै रगत भयो काटे।
ऊ त्यहाँ
ल ल फाल्यो
फाल्ने सबैले फाल्ने हुँदैन हुँदै हुँदै।
सानो छ अहिले धेरै उफ्रिन्न, उता फालिदिनु।
ऊ यता जान्छ यता यी हो त्यहाँ।
हो
ल ठ्याक्क त्यही खोज्नु है, सँगै छ।
अरू भगल छ के अरे भगल बडा केही छ?
छ
ल ऊ त्यही छ।
हो बाबु भगल छ भगल छ भरि
ल त्यो चाहिँ
छ
के छ त्यो
लिनु कहाँ कि भाउजू कहाँ?
मैले जिम्मा दिइसकेँ होइन का म भाइ भन्छ होला मैले जिम्मा दिएँ।
हो जिमालले जिम्मा दिएको।
भारारी करा।
कामकाजी गर्नु टिका चलाउँछु बुझ्दा यहीँ राखिदिनु म घर
ल
ल ल हुन्छ।
है यहाँ परेछ ऊ टिका छ नि त्यो पूजा बुझ्नु
ल ल त्यो
ठुल्यारे के मनाउँदै हुनुहुन्छ? हजुर।
चाउमिन रे चाउमिन चाउमिन बनाउँदै हुनुहुन्छ रे ड्याडीले।
भ्लग सुरु भइसक्यो।
के गर्नुभयो दाइ?
एकदम भाइ, अब चण्डी पूर्णिमाको पूजाको यो हाम्रो भकल सकल यताउति पुरानो परम्परा अनुसारको चल्ती चलनमा अब चाहिँ कुखुरा सफा गर्दैछु भाइ।
माथि जाने
जानु वर्षको एकचोटि भेट हुन्छ होइन।
भइदिन्न गुरुबा
भ्याइसक्यो भने झन्
अब ए भगवान् निम प्रभाव सबै दिइसक्यो, निम हामीले भोलि निम दिएको छु भगवान्। एकछिन टाइम लाग्छ।
ओके ल
ठिकको टाइम आएन भोलि। ल अब भोलि आउने यहाँ बुवा काट्नु पऱ्यो। अब यो काटे काटे
बिस्तारै गर्नुपर्छ हल्लिन्छ
यार बुझिँदैन।
काटेर
होइन बुझ्यो भने यता हो कि
के केले गर्दाखेरिमा जतिखेर फुल्दो रहेछ अन्त फुल्दो सयपत्री फुल्दा के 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 गर्दा त
यो त्यो होला कि हाइब्रिड
हो कस्तो दामी दामी पाउँछ।
ल अब हाम्रो यता जलमा जाने बुजूको बुजू देउता सुरु है पूजा। अब ल्याउने हजुर छोरी बहिनीको हाम्रो पूजा गरिभएपछि
भोलि
हामी कता यता बस्ने क्या नाति यतै
आइजस्तै काट्यो
त्यतै बस्ने उता फाल्ने।
ल भोलि ल्याउ त यो खोल्दैछ
बाबु खै
नहेर्ने
बाउ छोराको
यहाँ आइज।
मेरो बाउ छोरा
ल
अँ बुहारी दुईटा आयो है।
त्यो माथिको
अलि त अहिले भयो नाति अलि त अहिले बाबु
अलि उता जाऊ, काका अलि त
भएको
हुन्छ दोबाटो मात्रै हुन्छ।
ओके
एउटा च्यापट्टि
अहिले अरू काटेन त कसेर हाल्ने
बुहारी बुहारी ऊ त्यहाँ एउटा झिको त कुखुरासँग ल्याउ त नानी। अँ एउटा ल्याउ त, त्यो जेठाले माऱ्यो क्या च्यापेर। हो एउटा मात्रै ल्याउ।
ए खोइ टप्रा
एउटा टप कान्छी एउटा टप्रा ल्याउ त बाबु।
अर्को तपाईँको खै र?
मेरो होइन, मेरो हो।
तपाईँको अलि लाग्छ अब त सानो सानो हुन्छ के पोथी त।
ल ल ल काट त्यो।
अलि यता
बाबु
मलाई अर्को
त्यही अहिले त्यहाँबाट दुईटा कुखुरा निम्छ
खोलिदेऊ।
यो भन्यो उतै बिहा छ काटेन।
त्यो भाउजूले कुरा नबुझेको त्यहाँको जोडी दियो भगवान् भनेपछि यहाँ दिनु पनि हाम्रो जोडा छ दिनलाई के भने
यो बुजु देउताको लागि
हजुर।
पक बाबु पक।
बाजेले मामाले झन् झुकाइदिनु त एकछिन।
हाम्रो छोरी चेलीहरूको चाहिँ पालो होइन त। अब यहाँ जलमा जाने बोजूको लागि छोरी चेलीहरूको पाठी पूजा गरिसकेपछि छोरी चेलीहरू हाम्रो छोरी चेलीहरूले यहाँ पूजा गर्ने चलन छ यहाँ।
अनि पोथी बुजुद्वारा या निम या भगल तिमीले
ल
पुजारी सहयोगी काम फिनिसिङ हालेर आउनुभयो काकाले।
ए एकजना उता छोरीहरूले गर्छ गर्दैन होला, पूजाली छोरीहरूले ल्याएन कुखुरा?
गर्छ।
अघि नआएन र मामा आउनु भएको थियो त।
अक्षता मात्रै हो र, कुखुरा ल्याएन कि?
ल्याएर गइस त। हो र?
बोलाइरहेको त दाइले। डेन्जर घाम लागेको छ यार, होइन त? है यसो दुई शब्द बोलिदिनुहोस् त आजको पूजाको बारेमा ल।
हाम्रो मरमै अब गुरुङहरूको यो बायो पूजा हो, पितृ पूजा।
हजुर,
हामीले जहिले पनि यो वैशाख पूर्णिमामा चाहिँ वर्षको एकचोटि गर्ने गर्छौँ। वर्षको एकचोटि कि दुईचोटि हो?
हो, एकचोटि, पहिला दुईचोटि गर्थ्यो,
अहिले चाहिँ एकचोटि।
अहिले एकचोटि।
सिरियस विषयमा नट मजाक।
हजुर
वर्षको एकचोटि चाहिँ वैशाख पूर्णिमामा चाहिँ हाम्रो चाहिँ कुल पितृको पूजा गर्ने गर्छौँ।
हजुर
र सबै दाजुभाइहरू हाम्रो 60 घरधुरी त्यहाँ घरमै दाजुभाइहरू सबै गर्छौँ। र 2-3 ठाउँमा, 3-4 ठाउँमा छ अब हाम्रो पूजा।
हजुर, हाम्रो 16 घरधुरी।
ठाउँ ठाउँमा एकै ठाउँ त अलि धेरै हुने, गन्जगोल हुने भयो हुनाले दाजुभाइहरू चाहिँ 4 ठाउँमा चाहिँ थान बनाएर हामीले पूजा गर्ने गरेका छौँ। यही हो, पितृलाई चाहिँ खुसी राख्नुपर्छ।
हजुर,
पितृ खुसी हुनुभयो भने अब सन्तानहरूलाई पनि अब चाहिँ होइन, अब कुल वायुहरूलाई खुसी राख्यो भने अब चाहिँ सन्तानहरूलाई पनि अब चाहिँ रक्षा हुने, सोचेको आँटेको पुरा हुने हाम्रो चाहिँ त्यो चाहिँ मान्यता छ। त्यही अनुसारले चाहिँ अब आज पूजाको कार्यक्रम हो वैशाख पूर्णिमाको दिन, यही हो हजुर।
ल दाइको ड्युटी अब सकिन लाग्यो रोटी अब एकछिन।
अब मेरो लगभग चाहिँ 50% जति सक्यो, अब अझै आधा जति छ।
हजुर, ल
अब देउतालाई चढाउने जति मैले पूजा गरे बनाइसकेँ। ल यो त डढिसकेछ, ल त्यतातिर बल्दा बल्दा रोटी डढिसकेछ।
यसरी प्रत्येक कुखुराको चाहिँ हामीले अब खिला
चारवटै ल्यायो।
छुटाउने गर्छ है। यो खिलालाई पछि फेरि पकाएर भगवान्लाई चढाएर त्यसपछि हामीले खानु पाइयो होइन त।
यो यतापट्टिको यो चाहिँ अलि चिसो रहेछ।
यो साम्रो हो।
हेर्दा नाति। ल आजको पूजाको भाग है यो 16 भाग प्रसाद। यता पानी परेर डिस्टर्ब भइहाल्यो है।
बुढा विदेश, छोरा विदेश, छोरी बिहा भयो।
ल बुहारी के पाक्दै हो यो? खोलेको लागि हो?
हजुर पोर्चुगल।
ए
ल राम्रो छ किन्नै बाबा।
ल ल
ल आजको भेराइटी हामी त यसरी बनाउँछ, तब ढिलो हुन्छ त होइन?
हो। ल आज चण्डी पुण्य बायो पूजाको लागि पानी परेर तिरपाल लगाएर।
पानी पानी हालेर पिठो हाल्ने हो कि पिठो हालेर चलाएर पानी हाल्ने हो, के गर्ने हो?
ल ल अलि एक्सपिरियन्स मान्छेले भन्नु पर्यो।
पिठो हाल्ने होइन र? पिठो हाल्ने हो नि।
ल
हालेर चलाएर पानी हाल्ने होइन?
हो ल पिठो पिठो ल
पिठो हाल्ने हो कि?
जाउलो बनाउने तरिका है यो। ल हाम्रो अर्गानिक।
त्यहाँ पानी हालेर पानी पनि अलिअलि हालिदिनुपर्छ कि?
हजुर
पानी हालेर
अँ पानीले तनाव बनायो नि।
ल ल यहाँ डाडु, अझै डाडु।
यता चाहिँ के पाक्दै हो बुहारी? यो चाम्रे भात हाम्रो।
खाजा भात।
ए खाजा भात। ल
यसपालिको यसको हिसाब कसले जोडे हो कि?
अँ त नि
त्यो सामान ल्याएको यो कति भा कसले हेरे हो त्यो नि सोध्नु पर्यो।
त्यही त विकास विक्रमहरूले।
अब हामी अब जाने मान्छे को
सर एउटा
ल ल भाउजू के हुँदैछ?
चढ्यो।
झरीले डिस्टर्ब हाने है।
ए म भात लगाएर सर्यो धेरै
ल मासु उठाउन है, ल मासु उठा फटाफट।
ल भात के गर्ने विक्रम? के अरे अँ त नि झ्याप झ्याप उठाउने
होइन उठाएर राख्ने अब के आफ्नो ठाउँ राखेर
पैसा
पैसाले उठाउने राख्ने मासु के राख्ने पानी।
हो।
ऊ त्यहाँ छ
ल यसरी भाग भण्डा।
पानीले गर्दा राम्रोसँग उनीहरूले खान पाएन यसपालि।
होइन, त्यो टपरामा भाग लाउ न सबैलाई, त्यो टपरामा पहिला टपरामा लाउनु।
पानीले गर्दाखेरि आजको यो कार्यक्रम 1 बजे यस्तो छ। यसरी तिरपाल लगाएर
पानी चाहिन्छ होला कि यो फुलिँदै जान्छ नि त।
फोहोर होइन होला नि त, भुत्ला छ भने फालिदिनु।
1 2 3 4 5 6 भाग।
5 भाग 6।
6 भाग यता।
6 7 8 9 10 11 12 13 14
ए
ल यहाँ टप्रा एउटा
दुई भाग हाल्नु,
15 अब 16।
यहाँ
एक भाग अब
अब एक भाग होला, कति भाग लाउने हो?
16 भाग हो। यस्तो फास्ट भाग लाउने मान्छे छ। अब सबलाई
अब हेर यता उता कुनमा अलि ठुलो छ कुनमा सानो छ भनेर त्यहीमा छ।
रोटी पनि थप्नु हो।
होइन,
कपडा त
भरे
खास त चढाएको त यहीँ मुभीले घर भएदेखि नै लाउने कि सबै लिएर आयो कि।
सबैले रायो दाइ।
अहिले एकपल्ट धुप हाल्दै म यहाँ
हस्
धुप हाल्नु पऱ्यो। आगो छै छैन?
खुया खुया माले पनि हाल्नु
ल, सबै कुरा पाकिसकेपछि हामीले चाहिँ अब यता देउतालाई बिसन बाजेर काली बजाइलाई यसरी पाकेको
भात चढायो आमा,
खानेकुराहरू
चढाउने हो।
आज काका
यसरी यतालाई भयो दाइ को जलमा जाने बजु होइन दाइ, बोजू देउतालाई फेरि
जलमा जाने बुझीलाई
सबै पाकेको खानेकुराहरू चढाउनु लाग्दै।
पहिला।
बुढाहरू त्यो बाटो आएर भरि हामीले त्यहाँ चढायो, फेरि यता चढाउनु लाग्यो नि त।
पूजा देउता यता। अब आजको त्यो पूजा कार्यक्रम सबै सकियो होइन त दाइ?
सकियो।
सकियो।
भोलि मण्डली,
भोलि बिहान मण्डलीको लागि फेरि तयारी गर्नु पर्यो बिहान नै। अब आज हाम्रो पुरानो पहिला गत सालको पुजारी हाम्रो भतिस सक्यो होइन भतिस? अब पूजा अब लगभग
सक्यो।
हाम्रो लास्ट इयर चाहिँ हाम्रो भतिस हुनुहुन्थ्यो पुजारी, अहिले भतिजले चाहिँ काकालाई ह्यान्डओभर जिम्मा दिनुभएछ है। यसपालिबाट फेरि दाई हुनुभयो पुजारी हाम्रो यो बाया पूजाको चण्डी पुण्यको। आजको पूजा कार्यक्रम अब सकिनै लाग्यो ल।
के त दुईटा चाहिँ नि
अनि धेरै छ
भनेपछि 17-18वटा चाहिँ हालिदिनु पर्ने छ।
दुईटा चाहिँ दुईटा उ त्यो उनीहरूले खायो नि त भने, अनि दुईटा उसलाई दियो नि त, त्यो भएर दुईटा नपुग्यो हो क्या।
हालिदिने रे कता हो खै थाल ऊ त्यहाँ हाल्दैन देउची बाटोमा।
18वटा बनायो भने त
पुजारी र रोटी पनि लिएर लाग्यो।
रोटी हाम्रो त यहाँ हाल्ने होला नि हो।
छाउको
चप्पल नि लाउँदैन भेना चिसोमा। चप्पल
खोल्यो खोल्यो उयो।
चेन्ज आएर चेन्ज भएन हौ।
बाहिर खान
सबै यहाँ प्रसाद खाँदैछ सबै।
म जान्छु कि
है पुलाव भात है सक्यो नि त। अब भोलि चाहिँ
यो बोक्नु
कुन चाहिँ हो? म लिन्छु, म लिन्छु, म लिन्छु।
टाउको
यिनीहरू फेरि मिलाउनु पर्यो नि त, यहाँ भाँडाकुँडा मार्नु पर्यो। पहिला खोले हेराम है। ल आजको कार्यक्रम पानीले अलिकति डिस्टर्ब गर्यो है, पानीले डिस्टर्ब गर्यो है नाति।
चम्चा काँटा के के चाहियो? ल ल आटा पनि छ, चम्चानी छ। आमालाई कता राख्ने हो?
आमा के के खान्छ भनेर सोध्ने।
केही खान्न।
आमा चाहिँ के खानुहुन्छ भन्नु न?
उता गएर बस्ने यार, आमालाई लानु उता जाने बाटो।
आज मण्डली पूजाको लागि सुरु भइसक्यो बिहान बिहानै। यसरी तावामा रोटी पोलिन्छ है, अलिक कालो कालो। पूजा सुरु भइसक्यो उता, पूजा सुरु भएर सबै
भिजाएको ठिक हो क्या?
मण्डली
हल्का हल्का खैरीबाट बिहा यहाँ
दाइलाई जित्दियो नि।
जिद्दी छ त नि।
खै त हार दाइको पूजा
पढाउन
मैले काटेको
गेडीमा काट्न नि, गेडीमा गेडी बारीलाई भने स्केल जान्छ।
मलाई देखाएको देउतालाई
यसरी गर्दन दिनुभएको छ देउतालाई दिनलाई।
हामी गर्दन
गर्दन एउटा साँप्रा।
आता बिजी मैदा पैसा चौसी।
आज मण्डली पूजा।
जान्नु पऱ्यो नि त सबैले नानी
कसको मेरो होइन ए
मेरो नानी
अब आफू यहाँ रोटी ए मैले पकाएको है। मण्डली पूजा गरेर ल ट्याक्क एक एकवटा साँप्रा निकालेको होइन। हामी 15 घर, हिजो 16 थिए, एउटा भतिजीले चितवनमै गर्ने भन्नुभयो। आज 15 घरको यहाँ पाक्दैछ है त। यता खोले पकाउँदै 15 घर हामी। होइन होइन, त्यो नबोल्नु नबोल्नु। आज ल मण्डली पूजाको प्रसाद खाँदै हुनुहुन्छ भाउजूहरू है, चिसो सहित।
यता फेरि
हजुर,
यता
भतिजहरू पनि यता चिसो लिँदै हुनुहुन्छ।
पूजा सकेर चिसो
चिसो खाँदै हुनुहुन्छ। हजुर को होइन, यो पूजाको सम्झना खिचेको के चिसो।
चिसो खाके चिसो को खाएको गिलास कता फाल्थ्यो भने
यता खोले पकाउँदै
फेरि
ल अर्गानिक मण्डली पूजाको स्पेसल आगोमा च्याट्ट पकाएको है। यसरी वर्षै पछि यसरी पकाएर चाहिँ ल बबाल भयो है। ल अर्गानिक
तेल त पुग्छ होइन अब।
ल ट्याक्क यो चाहिँ अब यहाँ खोले पाक्दैछ च्याट्ट मण्डली पूजाको।
टोक्ने भरि यो
पायो सबैले पाएन नि। के खान्छ?
कान्छा बाबु काइलो बाजी
सैताने खान्न?
के खुट्टा
वान लेक ब्ल्याक ब्ल्याक हो चाहिँ नजिकै छ नि ब्ल्याक लेक खुट्टा खानु पर्यो।
अब हालौँ के यहाँ स्पेसल। अब
होइन उनीहरू लगाउनु चलायो।
हजुर
16 भाग लाउने आज यो एक घर घट्यो हो।
15। हजुर हजुर,
अब 3 4 5 6 7 घर आयो।
7 घर भयो अरे। ल
अरे मनमै आएन।